पुराना र नयाँ भनेर बनाइएको भाष्य हाम्रो दृष्टिमा, मेरो दृष्टिमा दार्शनिक, राजनैतिक, समाजशास्त्रीय दृष्टिले पनि बिल्कुल बेठिक छ। सवाल पुराना र नयाँको होइन, सवाल सही र गलतको हो। पुराना नयाँको भाष्यले परिवार, समाज र राजनीतिलाई नै विभाजन गर्नेतिर अग्रसर हुन्छ। मानौ पुराना जति सबै राम्रा या नराम्रा, मानौ नयाँ जति सबै राम्रा या नराम्रा भनियो भने हर ठाउँमा विभाजनको आधार खडा हुन्छ। सही र गलतको बहस गर्न थालियो भने त्यो बहसले एउटा नयाँ गति प्रदान गर्छ, रूपान्तरण सहितको नयाँ एकताको आधार खडा गर्छ। त्यसकारण म तपाईँ सबै मान्य सदस्यहरूलाई यो बहसको भाष्य बदलेर सही र गलतको बीचको बहसमा बदल्न विशेष आग्रह गर्न चाहन्छु। हिजो निरङ्कुश राज्य सत्ताले हात्ती लगाएर गरिब सुकुम्बासीका छाप्रा भत्काउने गर्दथ्यो, बस्तीहरूमा आगो लगाउने गरिन्थ्यो। आज लोकतन्त्रमा जनताका घर बस्ती भत्काइएका छन्, लालाबालाहरूको बिचल्ली बनाइएको छ। झरीमा रुच्दै साना नानीहरू ओत लागिरहेका, बेहोस भएर ढलिरहेका, आमालाई हेरेर चिच्याउँदै गरेका बच्चाहरूको आर्तनाद र आत्महत्याका भिडियोहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएका दृश्यले हिजो पञ्चायती निरङ्कुशताले जनतामाथि यही प्रकृतिको दमन गरेको झझल्को दिइरहेको छ। म सरकारसँग आग्रह गर्न चाहन्छु, गरिबहरू समृद्धिका बाधक होइनन्, सुकुम्बासीहरू विकासका अवरोधक होइनन्। बिना कुनै योजना, बिना कुनै पूर्व जानकारी र तयारी जबरजस्ती बस्ती खाली गरेर देशको मुहार फेरिन्न।